नमस्कार, कम्प्युटिङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरूलाई मोवाइल फोन अथवा भनौँ स्मार्टफोनको विषयमा विभिन्न किसिमका रोचक तथ्यहरू लिएर आएको छु। स्मार्टफोन त हामी सबैलाई थाहा छ। तपाईहरूमध्ये अधिकांश दर्शकहरूले यो भिडियो पनि मोवाइल फोन अथवा स्मार्टफोनबाटै हेरिरहनु भएको होला। तर यही मोवाइल फोनको बारेमा आज म यस्ता रोचक तथ्यहरूको बारेमा जानकारी दिन गइरहेको छु, त्यो भने तपाईहरूलाई पक्कै पनि नौलो र रमाइलो लाग्नेमा म विश्वस्त छु। नम्बर 10, पहिलो तार रहित फोन। आज हामीले प्रयोग गर्ने मोवाइल फोन त मोवाइल फोनको इतिहासमा धेरै नै विकसित भइसकेको छ। तर के तपाईलाई थाहा छ यसको जन्म कहिले भयो? सन् 1908मा अमेरिकाले केन्टकी भन्ने ठाउँमा पहिलो पटक तार रहित फोनको पेटेन्ट सार्वजनिक गरेको थियो। सोही वायरलेस टेक्नोलोजी विकसित हुँदै हालको स्मार्टफोन बन्न सफल भएको हो। नम्बर 9, वाकिटकी। वाकिटकीको नाम त हामी सबैले सुनेकै छौँ र सुरक्षा निकाय लगायत कतिपय ठाउँमा अहिले पनि यसको प्रयोग भइरहेको छ। तर यसलाई सुरुमा एम्बुलेन्स र दमकलमा प्रयोग गर्ने उद्देश्यले बनाइएको थियो। यही वाकिटकीको विकसित रूप नै आज हामीले प्रयोग गर्ने मोवाइल हो। नम्बर 8, मोवाइल फोन जेनेरेसन। हाल हामीले प्रयोग गर्ने मोवाइल नेटवर्कलाई 4G नेटवर्कको रूपमा चिनिन्छ भने निकट भविष्यमा 5G सुरु हुने चर्चा परिचर्चाहरू चलिरहेको अवस्था छ। तर के तपाईलाई थाहा छ कुनै बेला 0G अर्थात् 0G को फोन पनि थियो? हो, सन् 1973 अप्रिल 3 मा मोटोरोला कम्पनीले 0G अर्थात् 0G फोन पहिलो पटक बजारमा ल्याएको थियो। त्यसपछि क्रमशः 1G, 2G, 3G, 3.5G हुँदै हाल 4G सम्म आइपुगेको हो र चाँडै नै 5G को पनि अनुभव गर्न पाउँदैछौँ। नम्बर 7, the crazy frog. मोबाइलको आविष्कार हुनुभन्दा पहिला त एउटै रिङटोनलाई फोनको घन्टीको रूपमा प्रयोग गरिँदै आएको तथ्य हामी सबैलाई थाहै छ। अहिले पनि ल्यान्डलाइन फोनमा एउटै मात्र घन्टी बज्ने गर्छ। तर जब मोवाइल आयो त्यसपछि मोवाइल फोनमा विभिन्न किसिमका मनोरञ्जनात्मक एवं आफूलाई मनपर्ने रिङटोन प्रयोग गर्ने चलन बढ्दै गयो। यही रिङटोन सम्बन्धी पनि एउटा रोचक तथ्य के छ भने सन् 1998मा क्रेजी फ्रग नामको रिङटोन पहिलो डाउनलोड गर्न मिल्ने रिङटोनको रूपमा मोवाइल फोन कम्पनीहरूलाई बेचिएको थियो, जुन त्यति बेला धेरै नै लोकप्रिय भयो भने 500 मिलियन डलर अर्थात् करिब करिब नेपाली रुपैयाँ 50 अर्ब बराबरको आम्दानी गर्न सफल रहेको थियो। नम्बर 6, इमोजी। आजभोलि हामी फेसबुक, ट्विटर, वाट्सएप, भाइबर जस्ता विभिन्न किसिमका सामाजिक सञ्जालहरू प्रयोग गर्ने गर्दछौँ र एकअर्कासँग कुराकानी गर्न च्याट अथवा मेसेजिङ गर्दा होस् वा कुनै पोस्ट वा कमेन्टमा नै किन नहोस् विभिन्न हावभाव र भाव झल्किने इमोजीहरू प्रयोग गर्न हामी निकै रुचाउने गरेका छौँ। यही इमोजी पहिलो पटक भने सन् 1999मा आविष्कार भएको तथ्य हामीमाझ रहेको छ। नम्बर 5, नोकिया 1100। मोवाइल भन्ने बित्तिकै हामी सबैले अहिले पनि नोकिया 1100लाई सम्झने गर्दछौँ। साँच्चै नै त्यो फोन सबैका लागि मोबाइलको पहुँचमा कोसे ढुङ्गा साबित भयो र सायद मलाई लाग्छ तपाईँले पनि त्यो फोन चलाउनु भएको हुनुपर्छ। हो, त्यही नोकिया 1100 मोडलको फोन हालसम्म पनि सबैभन्दा बढी अर्थात् 25 करोड भन्दा पनि बढी सङ्ख्यामा बिक्री भएको फोन हो। नम्बर 4, सगरमाथामा 3G। 5G technology आइरहँदा 3G कुरा गर्दा तपाईँलाई हाँसो उठ्यो होला, तर विश्वमा विकास भइरहेको विभिन्न प्रविधिहरू नेपालमा भने धेरै समय पछि मात्र आइपुग्ने र कुनै कुनै प्रविधिहरू त नेपालसम्म नै आइ नपुग्ने गरेको हामीलाई थाहै छ। तर केही समय अघि 3G network भने दक्षिण एसियामा नै पहिलो पटक नेपालमा आएको थियो र नेपाल दूरसञ्चार प्राधिकरणले पहिलो 3G licence Nepal टेलिकमलाई दिएको थियो भने विश्वकै अग्लो शिखर सगरमाथामा 3G सेवा पुर्याउने पहिलो कम्पनी भने एनसेल बन्न पुग्यो। नम्बर 3, पहिलो एन्ड्रोइड फोन। मोवाइल फोन अर्थात् स्मार्टफोनमा प्रयोग हुने अपरेटिङ सिस्टमहरूमध्ये गुगलद्वारा निर्मित एन्ड्रोइड अपरेटिङ सिस्टम हालको परिप्रेक्ष्यमा सबैभन्दा लोकप्रिय र विश्वभरको तथ्याङ्क हेर्दा सबैभन्दा ठूलो हिस्सा ओगटेको अपरेटिङ सिस्टम हो। सोही एन्ड्रोइड ओएस पहिलो पटक HTC कम्पनीले ड्रिम्स मोडेलको मोवाइल फोनमा प्रयोग गरेको थियो। नम्बर 2, फोनको क्षमता। मोवाइल फोनको विकासक्रमसँगै यसको कार्यक्षमता अर्थात् भनौँ प्रोसेसिङ पावर या कम्प्युटिङ पावरमा त झनै उल्लेख्य मात्रामा वृद्धि हुँदै आएको तथ्यलाई नकार्न सकिँदैन। अहिले हामीले प्रयोग गर्ने फोनको क्षमतालाई चन्द्रमामा पठाइएको अन्तरिक्ष यान एपोलो 11 ल्यान्डिङ गर्न प्रयोग भएको कम्प्युटरसँग तुलना गर्ने हो भने ती कम्प्युटरहरूभन्दा पनि बढी पावरफुल आज हामीले चलाइरहेको फोन रहेको अवस्था छ। र अन्त्यमा नम्बर 1, सबैभन्दा महँगो फोन। मोवाइल फोन वा भनौँ स्मार्टफोन बनाउने विभिन्न कम्पनीहरूले हाल विभिन्न मोडेल र विभिन्न मूल्यमा फोनहरू बजारमा ल्याइरहँदा हामी सबैलाई आफ्नो बजेट र आवश्यकता अनुसारको फोन प्रयोग गर्न निकै नै सहजता भएको छ। अब तपाईलाई जिज्ञासा लाग्यो होला कि विश्वको सबैभन्दा महँगो स्मार्टफोन कुन होला त र कुन कम्पनीले त्यस्तो फोन बनायो होला? केही अनुमान गर्नुभयो? त्यो फोनको नाम हो Falcon Supernova Pink Diamond iPhone 6, जुन फोन एप्पल कम्पनीले बनाएको हो भने जसको मूल्य करिब करिब रु १० करोड नेपाली रुपैयाँ बराबर हुन जान्छ। हवस् त आजलाई यति नै। फेरि पनि यस्तै रोचक एवं ज्ञानवर्धक भिडियोहरू लिएर आउने बाचासहित बिदा चाहन्छु। तबसम्मको लागि नमस्ते, जय होस्।